चटपट पानीपुरी।
सक हुन्छु होला, सक हुन्छ।
हो, हजुरहरूलाई पनि त्यो क्वेसनको एन्सर काम लाग्न सक्छ, त्यसैले यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। Money can buy happiness. पिरो भयो। What does success mean to you? Hello everyone, namaste. Welcome or welcome back to my channel again. If you are new, myself Sapna Vishwakarma from Devdaha. आज चाहिँ हाम्रो धमाकेदार मुकबाङमा चाहिँ सबैलाई welcome छ। अनि मसँग हुनुहुन्छ मेरो स्पेसल गेस्ट। अनि आज चाहिँ हाम्रो स्पेसल मुकबाङमा चाहिँ म आज गेस्टको लागि स्पेसल आज के छ भने हाम्रो चाहिँ चिकन डायमन्ड एकदम स्पाइसी खाना यति तलतल भइसक्यो हामीलाई अघि नैबाट हो।
यस्तो टेम्पटेसन भयो बनाउँदाखेरिदेखि।
अनि यहाँ चाहिँ हामीसँग सनी साइड अफ एग सँगै चाहिँ हाम्रो बुलडक ब्ल्याकवाला हो यो चाहिँ। अनि यहाँ चाहिँ ससेज, अनि यहाँ चाहिँ हामीसँग मोमो र ड्रिङ्क्समा चाहिँ हामीसँग कोक। अनि यहाँ चाहिँ अलिकति सलादहरू छ, अनि खुर्सानी पनि यस्तो पिरो पिरो खुर्सानीहरू पनि राखेको छौँ। ल हुन्छ अब भिला ए भिला अरे हुन्छ अब हामी के गर्न छ, के बाँकी छ?
अब खाने हो, अब खाने हो।
हुन्छ, अब हाम्रो पाहुनालाई ढिलो भइसकेको छ। अब भने हामी भिडियोतर्फ लाग्छौँ। स्टार्टिङमा के खाने? कोकबाट स्टार्ट गरौँ ल। Cheers. सुरुमा त अब चिकन
चिकन डायमन्ड। यो चाहिँ मैले अघि नै रोजेको पिस हो कि।
मैले चाहिँ ओहो।
एकदम केयरफुल।
Juicy.
लास्टैको जुस छ, एकदम केयरफुल भएर चाहिँ खानुपर्छ।
र कस्तो लाग्यो?
फिल गर्छु।
यो पुरै त्यो फ्याट कस्तो हो कि मजाको।
चिकन डायमन्ड स्पेसल गराउने फ्याट त हो नि। सपनाको यो चिकन डायमन्डको रेसिपी चाहिँ वाउ छ है।
यदि चाहिन्छ भने कमेन्ट गर्नु होला।
यो चाहिँ मेरो फर्स्ट टाइम हो चिकन डायमन्ड मात्रै यसरी ट्राई गरेको, दामी हो।
हड्डी नै खानु छ।
यसको हड्डी त मिठो हुन्छ नि त।
अझै खाऊँ है।
चाहिँ।
त्यो छोड्नै मन छैन कि खानालाई त्यो।
उयो यस्तो वेल कुक भएर। मलाई चाहिँ
चिकन डायमन्ड मात्र खानु मन लाग्यो, अरू पनि छ। अब चाहिँ म बुलडक। ल खाएँ मैले। मैले त एकदम लङ टाइम पछि आएको यो त, धेरै भयो मैले नखाएको।
धेरै भएन होला।
भयो होला, आयो त स्पाइसी त।
स्पाइसी चाहिँ त्यस्तो छैन, बुढा चाहिँ खाएपछि बल्ल त्यो पिरोको किक आउँदै जान्छ कि।
मलाई त आउन सुरु भइसक्यो।
गुलियो हुन्छ नि खाँदाखेरि।
मोमो खाने, मोमो खान्छ।
मोमो त खाऊ।
मोमो त खाऊ, अरू नखाऊ क्या।
चिकन रोल्स नै खान्छु।
यसको त्यो ग्रेभीसँग कस्तो मिठो भयो।
मोमो।
चिकन डायमन्ड पनि छ।
त्यो त छ।
त्यो भयो।
अब यो बुलदाकको पिरो आउँदै जान्छ नि त।
मैले चाहिँ उहाँको लागि चाहिँ केही क्वेसनहरू चाहिँ प्रिपेयर गरेको छु, अनि होप हजुरहरूलाई पनि त्यो क्वेसनको एन्सर काम लाग्न सक्छ। त्यसैले यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला।
जेनरल नलेज हो क्या। यस्तो धेरै फ्याट छ नि योमा, चिकन डायमन्डमा।
हुन्छ, म क्वेसन सोधौँ? Are you ready?
म कहिले रेडी नभएको, म फुल अन रेडी मुडमा हुन्छु कि सधैँ।
मैले फेरि यहाँ यस्तो नोट गर्छु कि, मेरो नोट गर्ने बानी हो।
अनि नोट गर्ने बानी छ।
यस्तो बिर्सिने बानी छ नि त मेरो। अनि केही छैन क्वेसनहरू, यस्तो उटपट्याङ उटपट्याङ क्वेसन राखेको छु मैले। ल, सुरुमा चाहिँ अलिक त्यस्तै त्यस्तै अलिकति कमेडी नै सोध्छु है त। अनि if you won 1 crore भनौँ केहीमा पनि, अनि त्यसपछि what the first thing you do?
First thing I do, shock हुन्छु होला, सक हुन्छु। अब हो नि त, आउट अफ नोवेयर के अरे, 1 करोड दिएपछि पहिलो काम नै सक हुने हुन्छ कि। एकछिन त्यो रियलाइज गर्नै पऱ्यो नि त, कहाँबाट जितेँ मैले, मेरो लक त त्यति राम्रो छैन भन्ने रियलाइजेसनमा जान्छु होला कि म एकछिन। तिमीले के गर्थ्यौ? रुन्थ्यो होला सपना त।
म त रोइदिन्थेँ होला।
अनि सक भइसकेपछि चाहिँ त्यो यस्तो हुन्छ नि त, म फेरि मलाई अलिकति ट्रस्ट इस्यु छ क्या। अनि त्यो जुन एकाउन्टमा पैसा आएको छ मेरो, त्यो एकाउन्टदेखि मेरो अर्को एकाउन्टमा ट्रान्सफर गर्थ्यो होला कि सेक्युरिटीको लागि।
रिटर्न गर्ने त होइन। ल, त्यही खुसीमा मैले चिकन डायमन्ड खाएँ।
मैले चाहिँ चिकन डायमन्ड र
हजुर, मिठो भयो।
अँ, मैले अघि नै ट्राई गरिसकेँ।
त्यो बाइट नै यो खाने बित्तिकै टाउको नहल्लै भएन कि एभ्री बाइटमा।
यसको कम्बो बुलदाकसँग दामी भयो।
अँ। म पनि ट्राई गर्छु त्यसरी नै। ओ, मुखमा अट्छ कि नै? अट्दैन होला।
तिम्रो मुखमा चाहिँ अट्छ।
अस्तिको भिडियो हेरेर थाहा पाउनुभयो कि?
त्यो तिनवटा मोमो एकैचोटि मुखमा हाल्दा मैले निल्न सक्ने होला कि नै भन्थेँ कि।
कस्तो गरम भयो।
गरम भयो? पसिना आयो, पसिना। मैले मोमै खाएको छैन। त्यो मोमोको फ्यान होइन नि त म।
सब केटी फेरि मोमो भनेपछि।
म त्यो अचम्म पर्छ कि मान्छेहरू कस्तो ओभर हाइप लाग्छ कि मलाई आफूलाई मन नपर्ने भएर, तर मिठो चाहिँ हुन्छ होइन, तर राइट ठाउँको मिठो हुन्छ कि मोमो।
हो, त्यो राइट ठाउँ, राइट के अरे, राइट ठाउँ पिरो भयो।
कुन चाहिँ खाएको?
ल, यही स्पाइसीनेसको लागि फेरि अर्को क्वेसन।
स्पाइसी क्वेसन। त्यस्तो स्पाइसी क्वेसन चाहिँ छैन होला।
छैन होला। मैले त्यो लेभलको स्पाइसी क्वेसन उहाँलाई मैले सक्दै सक्दिनँ।
किन?
म ढाकेँ क्या होइन। हुन्छ, यही स्पाइसीनेसलाई ऱ्यापिड फायर गरौँ। ल ल है त, झ्याप झ्याप भन्नु पऱ्यो है।
ल।
साडी, कुर्ती?
साडी।
Insta, TikTok?
Insta.
Beach, mountains?
Mountains.
Hills, sneakers?
Hills.
ओ, चटपट, पानीपुरी?
दुइटै। If I have to choose, चटपट।
ए, लास्टमा चटपट हो त्यस्तो।
यस्तो हुन्छ, चटपट is easy to make पनि, अनि इन्स्ट्यान्टली जहाँ पनि बनाएर खाने बेला पानीपुरीको लागि अब तेल कहाँ खोज्नु जाने कि?
आफूले जे बनाउन खान सकिन्छ त्यही हो।
त्यही हो नि, कन्भिनियन्ट, कन्भिनियन्स, कन्भिनियन्ट।
एग खाइदिउँ है, एग। अनि हाम्रो चाहिँ स्टोरेजको कमीले गर्दा भर्खरै हामीलाई एकछिन चाहिँ होल्ड गरेर अनि फेरि पनि हामी ब्याक भइसक्यौँ। स्टोरेजले तनाव दिइरह।
यस्तो राम्रो राम्रो बाइट मिस भइरहेको छ।
अघिको बाइट चाहिँ यस्तो बिग बाइट थियो कि दुइटैको झन् मिस भयो।
अनि
हुन्छ, अब हामी अर्को क्वेसनतिर जाऊँ।
ल ल।
इन्जोय गर्दै।
म यस्तो फुल अन इन्जोय गरिरहेको छु कि फुडलाई।
ल, do you think money can buy happiness? के लाग्छ हजुरलाई, हजुरको पोइन्ट अफ भ्यूमा? Why?
यसो, yes, money can buy happiness होइन। त्यो भन्न खोजेको के हो कि मनीले डाइरेक्ट ह्याप्पिनेस किन्ने भन्दा पनि अब मान्छेलाई इमर्जेन्सीको सिचुएसन छ, मसँग मम्मी बिरामी हुनुभयो, मलाई मम्मीलाई हस्पिटल लैजाने पैसा छैन, त्यो सिचुएसनमा के हुन्छ? तर अब त्यही सिचुएसनमा मसँग पैसा 10,000 छ, मैले मम्मीलाई इजिली हस्पिटल लैजान सक्यो भने चाहिँ त्यसले ह्याप्पिनेस किनेको हो नि त, त्यो कस्ट हो कि। अनि त्यही भएर मलाई चाहिँ लाग्छ money is important.
लास्टमा यताउता यताउता money is important.
Money is really important तर।
धन्यवाद। ल, फेरि हामी खानातर्फ लाग्छौँ। अहिले त यसको पिरो आउनु छोड्यो मलाई त।
मैले नुडल्स यति इन्जोय गरेँ, मैले सबै इन्जोय गरिरहेको छ।
मलाई धेरै राखिदिनु भएछ कि नुडल्स?
ए अँ, खान नसक्ने जोखी जोखी राखेको।
खै भाउजूले नन्दलाई माया गरेर धेरै राख्दै जस्तो। वान बाइट हो।
यो नुडल्सको लास्ट बाइट हो।
नुडल्स कम हुन्छ कि?
नुडल्स कम हुँदैन, यो मेरो नुडल्सको लास्ट बाइट।
तपाईँको
म जङ्क फुड खान्न भनेर त्यो भएर फेरि चलिरहेको थियो कि मेरो यो विक होइन, जङ्क फुड खान्न, अझ स्पेसली नुडल्स करेन्ट चाउचाउ उति खाइराखिन्छ नि त, खान्न भनेर अनि आज चाहिँ यति धेरै।
आज लास्ट हो।
आज लास्टै हो सायद।
अम्लो त कडक।
मैले कोक खान्छु भनेर उठाएँ, कोक खानै बिर्सेँ, म बिजी भएको कि म।
तातो। आहो। मेरो पनि नुडल्सको लास्ट बाइट। तर पिरो भएन।
पिरो त भएन, त्यो
मिठो वाला हो क्या।
अँ।
लास्टै पिरो हो खुर्सानी त।
मलाई यस्तो के सिन्जी खुर्सानी, मतलब त्यो पिसेको खुर्सानी जति पिरो नि खान्छु, डर लाग्छ क्या त्यतिको टोक्न।
जस्तो सुकै खुर्सानी पनि।
अँ।
सानो पनि।
अँ, I mean त्यो भेनेगरमा डुबाएर राखेको डल्ले खुर्सानी चाहिँ मम्मीले फेरि बनाएर राखिदिनु भयो।
फेरि म आउँदैछु, सरी, म आउँदैछु।
सबैले हाम्रो घरको डल्ले खुर्सानी भ्याइदियो।
लास्टै मैले त्यो बनाउँछु भनेको डल्ले खुर्सानी पिरो त्यस्तो नपाएर के।
बनाउनु पाउँछ।
स्क्याम भएको एकचोटि ल्याएर।
के गर्यो?
फाले, पिरै नै कि डल्लेमा त्यो उसै नै कि त्यो नर्मल के, त्यो यति जति पिरो पनि नै। मैले कति गरेँ।
यो बुटोल चौडामा के झ्यालझ्यालमा बेच्न आउँछ नि, हो, त्यहाँको दामी हुन्छ खुर्सानी, त्यहीँबाट ल्याएको हो र?
बुटोल चौडाकै।
ए हो। चिकन डायमन्डको भातको मासु नै डिफ्रेन्ट हुन्छ है।
नर्मली चाहिँ त्यो कुखुराको मासु मिठो छ होइन कि, त्यत्तिकै त्यो फल मासु धेरै हुन्छ नि त। यो वाला चाहिँ बल्ल मासु जस्तो छ।
तर कस्तो हुन्छ क्या।
नास्ता नखाने, आज नास्ता खाइयो।
त्यही पनि म हो कि मलाई यति भोक लागेर दिउँसोमा घरबाटै भोक आएको थियो त अनि।
अनि खाना फेरि चौचौ खाएको नास्तामा, पानी खाएको, चौचौ खाएको, ड्याम्म भएको।
मलाई यो चिकन डायमन्ड बनाउँदाखेरि मलाई टेम्पटेसन भएर एउटा पिस खाना दियो भन्दा नदियो सबले।
किनभने त्यो रियल रियाक्सन फेरि आउँथेन क्या। अहिले जुन आयो सुरुमा ल हुन्छ है, फ्याटनेसलाई कम गर्दै हामी अर्को प्रश्नतिर जान्छौँ।
फ्याटनेस।
ल।
ल, फ्याटनेस कम गर्ने क्वेसन प्लिज।
ल, मेरो प्रश्न चाहिँ यस प्रकार छ, के छ भने, are you a more planner or go with the flow?
Planner. किनभने यस्तो भयो कि म गो विथ the flow पनि हुन्थ्यो होला, तर म यो अफिसको काम गर्न लागेँ नि त, मैले काम गर्न लागेँ 5-6 वर्ष भयो, अनि कुनै कुनै पनि काम प्लान बिना हुँदै हुँदैन कि। अब नर्मली मान्छेले लाइफमा मन्थली प्लान बनाएर हिँड्छ त? हिँड्दैन नि त। अब अफिसको लागि मन्थली प्लान बनाउनु पर्छ नि, त्यति बेला मेरो पनि पुरै मन्थली प्लान बनेर रेडी हुन्छ कि। अनि त्यही भएर म यस्तो प्लान भयो भने कन्फिडेन्ट पनि फिल हुन्छ कि। अब कतै जान लाग्यो, त्यो ठाउँमा इन्फर्म छैन, केही छैन भयो भने म आत्तिन्छु कि। अनि टक्क प्लान गरेर अन टाइम त्योवाला मान्छे हो कि म।
अनि यस्तो हो नि त, सधैँ प्लान आफूले भने जस्तो हुन्छ भन्ने पनि त हुँदैन नि त। त्यही भएर मान्छेहरूले go with the flow.
Plan सधैँ भने जस्तो त हुँदैन। प्लान भनेको के हो त, भने जस्तो हुन्छ भनेर गर्ने हो त नि? त्यो होइन नि त। प्लान भनेको यो चाहिँ हुनसक्छ भनेर गर्ने, मैले यो चाहिँ गर्न सक्छु है यो दिन भनेर गर्ने हो नि त। स्योर त हुँदैन, अप्स एन्ड डाउन त भइहाल्छ नि।
ठिक छ, मोटिभेसन हजुरहरूलाई म भोलि पूर्ण छु। अफ क्यामेरा कति हो कति हो। म फेरि ठ्याक्कै उल्टो हो क्या, गो विथ the
अनि मैले त देख्छु नि त फेरि गो विथ the फ्लोको हालत कस्तो छ। अनि मैले तिमीलाई सधैँ के भने, त्यही भएर मैले सधैँ तिमीलाई के भन्छु, तिम्रो प्लान हुँदैन, त्यही भएर तिमीलाई यस्तो रस हुन्छ भन्छु नि। मेरो त दामी हजुर पकाएको त तरिका दामी होइन, तर यसरी नपकाएको भए त अझै खान सकिन्थेन होला। यस्तो यस्तो दामी तरिकाले पकाइदिन्थ्यो कि सपनाले। खासमा मैले यो बनाउँदाखेरि यो त सबै मैले मात्र खान्छु होला भनेर, अनि सबैले त्यो त्यहाँ गएर बसेपछि थाहा हुन्छ
भयो नि।
दामी टेस्ट फेरि।
अमिलोको टेस्ट पनि खतरा खायो। त्यो उसो फ्याट नखानु।
मासु।
हो, अँ, कुनै कुनै पनि मासु भेट्टा हो। ओ my God, के हो खान सक्छ त? ल हुन्छ, अब हजुरको यहीँ
मासु भेट्टाको खुसी खुसीमा।
अर्को प्रश्नतर्फ। अबको प्रश्न के छ भने,
नहेरिकन केही पालिको प्रश्न चाहिँ दिमागबाट।
होइन, याद छ कि भनेर नहेरिकन गर्न लाग्थेँ, बिर्सेछु कि। यसको एन्सर चाहिँ मेरो लागि त्यस्तो नयाँ पनि हुने छैन, किनभने यो क्वेसन लेख्न मैले चाहिँ पहिले नै लेखेको क्वेसनहरू हो। बिचमा चाहिँ कतै कतै त्यो यसको अलिकति हिन्टको एन्सरहरू चाहिँ मैले पाइसकेको पनि हुनसक्छु क्या।
ए, त्यस्तो मलाई इन्डाइरेक्टली फेरि त्यो क्वेसन पनि सोधिसक्यौ तिमीले?
अँ।
What?
सोधौँ कि नै?
सोध। होइन, ए, मलाई पहिले सोधेकोले चाहिँ ए यति बेला सोधेको भन्ने थाहा हुन्छ नि त मलाई।
हिन्टहरू मात्रै हो, त्यस्तो सोधेर आएको होइन। कुरा कुरामा आउँदा चाहिँ यस्तो कुरा चाहिँ भएको छ क्या पहिला।
ए, दिदीले यस्तो भन्नुहुँदो रहेछ।
बुझ्नु जे पनि, अब हजुरलाई के लाग्छ? ल, मैले सोधेँ। मेरो क्वेसन के हो भने, do you believe in manifesting?
अँ।
Why?
खै, म्यानिफेस्टिङ।
के लाग्छ?
बिलिभ, खै, मलाई अहिलेसम्म त्यो सोचेकै छैन यार।
मेनिफेस्ट के कुरा?
मैले खै केही कुरा मेनिफेस्टै गरेको छैन।
अनि मेनिफेस्ट गर्नुपर्छ जस्तो लाग्छ कि के हो?
खै, अब अहिलेसम्म गरेको छैन। प्रार्थना गर्छु नि त अनि।
न।
अब हुन्छ त त्यति। अब प्रार्थना गरेँ भयो, मेनिफेस्टेसन त्यही होला कि सायद। तिमीले मेनिफेस्ट गर्यौ केही कुरा?
म त गरेको छु।
अनि भयो?
अँ, भइरह भइरह, कुनै कुरा प्रोसेसमै छ भनौँ। अनि म चाहिँ पहिलाभन्दा धेरै पोजिटिभ हुन सिक्दैछु क्या।
यस्तो हो, पोजिटिभ सोच्नुपर्छ र मेनिफेस्टेसनै भनेर त मेनिफेस्टेसनको क्लासै हुँदो रहेछ नि त, मलाई थाहा थिएन है।
हो र?
मैले एउटा दुइटा भिडियोहरू देखेको छु कि पुरै क्लासै लिँदो रहेछ मान्छेले मेनिफेस्टेसनको।
ए।
हड्डीको चाहिँ मिठो।
गर्मीले त्यस्तै अत्ताहा, यो बोसोले त्यस्तै अत्ताहा।
खाने मान्छेलाई मान्छु मैले।
त्यो अझै थप्नुपर्छ होला मलाई।
कोक है, कोक थपिदिनु। अब त कोकको पनि गुलियो मात्र आयो है।
खाएँ ल दुइटा।
बनाउँदैदेखि टार्गेट है भाउजूको चाहिँ।
म चाहिँ प्रायः जस्तो खानेकुराहरू चाहिँ घरमा पनि चखाएर बनाउँछु नि त।
तर आज केही चखाएन?
अनि आज चाहिँ केही पनि चखाएको थिएन क्या। अनि यहाँ थोरै देखिन्छ नि त भनेर, अनि पछि त्यो चखाउनु चाहिँ पर्छ, किनभने प्रायः जस्तो म नयाँ नयाँ खानेकुरा खाइरहेको हुन्छु नि त।
अनि भाउजूले हेरेको सबै बनाउन हेल्प गर्ने, भाउजूलाई चखाएन भने सपनालाई पाप लाग्छ।
हुन्छ, मेरो लास्ट क्वेसन, त्यसपछि भिडियो पनि मेबी इन्ड नै हुन्छ होला। अब लास्ट क्वेसन के छ भने, what does success mean to you?
मान्छे सबैको लागि सक्सेस डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। यस्तो आफूले टार्गेट गरेको केही कुरा, सानो कुरा पनि एचिभ भयो भने त्यो सक्सेस हो कि। सक्सेस एउटा मात्रै हुँदैन मान्छेको लाइफमा भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब तिम्रो इक्जाम्पल लिउँ न, होइन? अब अस्ति 1K subscriber पुगेको जुन दिन थियो नि, अब त्यो पनि तिम्रो लागि एउटा सक्सेस हो किन ल भन त? तर त्यही भयो त तिम्रो सक्सेस छैन नि त, अझै कति धेरै कुराहरू एचिभ गर्न छ। त्यस्तै मेरो लागि पनि अब मैले लाइफमा एउटा कुरा गर्छु, त्यसमा म सक्सेस भएको जस्तो लाग्छ। अनि फेरि अझै अर्को स्टेप सेटअप हुन्छ कि गर्नको लागि, अनि त्यो एचिभ गऱ्यो भने त्यो सक्सेस। त्यही भएर मलाई चाहिँ सक्सेसफुल हुनको लागि एउटै काम गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन, अथवा एउटै काममा राम्रो गऱ्यो भने त्यो सक्सेसफुल हो जस्तो चाहिँ लाग्दैन। मान्छे जे कुरामा पनि सक्सेसफुल हुनसक्छ। अब आज हामीले यत्रो खायौँ, हामी सक्सेसफुल भयौँ नि त।
हो।
त्यही हो।
यो त बिग सक्सेसफुल हो नि त। अनि यो त कहाँ जो पायो त्यसले खान सक्नु नि, भेरी हार्डली। एनिवेज, हजुरहरूलाई यो मुकबाङ भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि फेरि पनि यस्तै धमाकेदार भिडियो लिएर म फेरि पनि ब्याक हुनेछु। Thank you for the love. हजुरहरूले दिएको सपोर्ट र मायाको लागि धेरै धेरै धन्यवाद। हजुरलाई केही भन्नु छ?
सपनालाई अझै धेरै माया गरिदिनु होला। कस्तो कस्तो राम्रो भइरहेछ अहिले उसको युट्युबमा ग्रोथ चाहिँ। अब हजुरहरूको माया, सपोर्ट, साथले नै उसलाई अगाडि लैजाने, सबैजनाले सपोर्ट गरिदिनु होला। बाई।